प्रेज the lord, जय मसीह की। ग्रेस किचनमा तपाईहरुलाई स्वागत छ र आज चाहिँ हामी एकदमै सजिलो प्रकारले हामी म्याक्रोनी बनाउने छौँ। तपाईहरुलाई म्याक्रोनी बनाउन त आउँछ नै हैन। अनि यसको लागि चाहिँ मैले म्याक्रोनी बोइल गरेको छु, अनि टमाटर चप गरेको छु, अनि प्याज, यो मरिच, पनिर, हरियो खोर्सानी अनि यो लसनलाई चाहिँ चप गरेको छु है। र चाहिँ म पनिर हाल्नेछु, पहिला पनिर फ्राई गर्नेछु। तपाईहरुले यसको बदलीमा है तपाईहरुले चिकन पनि हाल्नु सक्नुहुन्छ, अरू मिटहरू पनि हाल्नु सक्नुहुन्छ है। अब यसलाई चाहिँ मजाले फ्राई गरिकन है यस्तो प्रकारले तपाईले गोल्डन ब्राउन गरिकन फ्राई गर्नुपर्छ। अब यसलाई अलग्गै हामी निकाल्नेछौँ। अनि त्यसको पछि चाहिँ त्यही तेलमा चाहिँ हामी पहिला गार्लिकलाई, लसनलाई हामीले भुन्नेछौँ। यो हल्का ब्राउन भएपछि चाहिँ यसमा हामी खोर्सानी, हरियो खोर्सानी हाल्नेछौँ है। नानीहरूको लागि बनायो भने चाहिँ है अभियसली तपाईहरुले यसलाई स्किप गर्नु सक्नुहुन्छ है, ठुलो मान्छेले त खाइहाल्छ हैन। अब यसमा चाहिँ हामी प्याज हालेपछि यसलाई पनि मजाले हामीले के गर्नुपर्छ, गोल्डन ब्राउन गर्नुपर्छ। यतिको भएपछि चाहिँ हामी टमाटर हाल्नेछौँ। टमाटरलाई पनि हामी लतक्क गरेर के गर्छौँ, पकाउँछौँ है। यसरी मजाले अब यो पाकेपछि चाहिँ हामी फेरि यसमा के हाल्नेछौँ, अब यहाँ चाहिँ ब्ल्याक पेपर है, एकदमै इम्पोर्टेन्ट छ ब्ल्याक पेपर है, यसमा हाल्नु, अनि त्यसले फ्लेभर दिन्छ। अनि रातो खोर्सानी, यो पनि तपाईहरुले स्किप गर्नु सक्नुहुन्छ नानीहरूको लागि हो भने है। अनि अब चाहिँ हामी यसलाई मजाले चलाइकन यहाँ चाहिँ अब हामी यो हाल्नेछौँ नुन। नुन स्वाद अनुसारले तपाईहरुले हाल्नुहोला हैन। अब हेर्नुहोस् त कस्तो दामी मसाला बनेको छ म्याक्रोनीको है। अब चाहिँ यसमा म के हाल्नेछु, यो सस परेको छ मेरो बार्बिक्यू सस है, तपाईहरुले यो पनि स्किप गर्न सक्नुहुन्छ। यसमा चाहिँ स्मोकी फ्लेभर आउँछ है। अब यसलाई चाहिँ मजाले चलाएर हैन, चलाएपछि चाहिँ यसमा हामी अब हाल्नेछौँ पनिर है। पनिर हालेपछि यसलाई मजाले चलाउनु पर्छ है। चलाएपछि चाहिँ अब यसमा पनिर हालेपछि अब यसमा के हाल्नेछौँ हामी, यो टमेटो सस अलिकति है। यो चाहिँ नानीहरूलाई पनि मिठो लाग्छ हैन, अनि त्यसले गर्दाखेरि हामीले यो टमेटो सस पनि हालेको छौँ। मेरोमा ओरिग्यानोको छैन, ओरिग्यानो पनि हाल्नुपर्ने, तर नभएको कारणले गर्दा केही छैन है। म्याक्रोनी अब मजाले हालेर यसलाई चलाउनु पर्छ। अब हाम्रो एकदमै म्याक्रोनी हाम्रो के बनेको छ, रेडी भइसकेको छ हेर्नु त। अब यसलाई चाहिँ बिस्तारै हामीले चलाउनु पर्छ। बिस्तारै चलाएपछि चाहिँ यस्तो प्रकारले हेर्नुहोस् त अब रेडी भइसकेको छ। तपाईहरुले एकदमै तातो तातो यसरी सर्भ गर्नुहोस् है, अनि आफ्नो नानीहरूलाई खिलाउनुहोस्। बिहानखेरि इजी तपाईहरुले स्कुलमा खाजामा नानीहरूलाई पठाउन सक्नुहुन्छ है। र धन्यवाद तपाईहरुले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा। अनि आशा छ तपाईहरुलाई मनपर्छ भनेर। तपाईहरुले हाम्रो भिडियो लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि तपाईहरुले हामीलाई माया गर्यो भने चाहिँ हामी अझै नयाँ नयाँ भिडियोहरू हाल्नेछौँ, हामीलाई प्रोत्साहन पाउँछ। तपाईहरुले हाम्रो च्यानललाई माया गरिदिनुहोस्। Thank you so much, have a nice day है। सबैको दिन चाहिँ शुभ रहोस्। Thank you.